दर्शकवृन्द नमस्कार। आज हामीसँग नेसन फर्स्टका संयोजक नन्द प्रसाद काफी सर हुनुहुन्छ। उहाँसँग देशको समसामयिक राजनीति र देश जटिल मोडमा भइरहेको यो अवस्थालाई कसरी सहजीकरण गर्न सकिन्छ, यी विविध विषयमा आज हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत गरेँ।
धन्यवाद, नमस्कार।
आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई नक्खु कारागार जेलबाट सिंहदरबार ल्याइएको छ। कार्की आयोग जुन बनेको छ त्यो आयोगमा सोधपुछका निम्ति बोलाइएको छ, रविलाई सोधपुछ गरिँदैछ। त्यो पत्र जुन रवि लामिछानेले जुन पत्र सार्वजनिक गर्नुभएको थियो त्यो पत्र सही हो कि होइन, कारागारले चाहिँ दिएको हो कि होइन, कारागारले फेक दिएको हो कि के हो भन्ने विषय, यी विविध विषयमा प्रश्न गर्नका निम्ति रवि लामिछानेलाई सिंहदरबार बोलाएको रहेछ। तपाईँले चाहिँ कसरी हेर्नु भएको छ?
विशेष गरी विगत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको दोस्रो दिन रवि लामिछाने लगायत नक्खु कारागारबाट कैदीबन्दीहरू बाहिर निक्लिने अवस्था बन्यो।
हो
अब त्यहाँ जति कैदीबन्दीहरू 600-700 कैदीबन्दीहरू थिए हैन, त्यो रवि लामिछाने मात्रै किन भिक्टिम बन्यो हैन?
हो हो,
अरू पनि त कैदीबन्दी थिए।
झन्डै 14,000 कैदीबन्दीहरू बाहिर छन् अहिले।
कुनै सुन्नु न, कानुनको नजरमा कुनै न कुनै अभियोग लागेका मान्छे थिए, तर रविलाई मात्रै किन त्यो तपाईँको पत्र थमाइयो, अरूलाई किन थमाइएन?
ठिक, हो, थमाइएन।
रविलाई मात्रै किन यसमा चाहिँ तरङ्गित गराउने कोसिस गरी अरूलाई किन गरिएन भन्ने कुरा चाहिँ के हो भने यो रविलाई कुनै न कुनै प्रपञ्च गरेर यो सेटिङवाला सरकार हो नि त त्यति बेलाको हैन, केपी ओली सेटिङवाला सरकारले अझै फसाउन सकिन्छ कि भनेर गरेको प्रपञ्च हो।
त्यति बेलाको सेटिङवाला सरकार।
भलै त्यो तत्कालीन समयमा पत्र बनाउँदै रहँदाखेरि त्यसले कसलाई कसरी फ्यासिलिटेट गर्यो अलग कुरा हो, तर आधिकारिक सरकारको आधिकारिक निकायबाट हस्ताक्षर गरेर आधिकारिक लेटर हेडमा सार्वजनिक भएको कुरा त्यो कृत्य हो कि जालसाँची हो कि भनेर जुन भनिरहेछ, यो तपाईँको चाहिँ अझै पनि यो पुराना राजनीतिक दलहरूले रविलाई फसाउन सकिन्छ कि भन्ने प्रपञ्च मात्रै हो। जहाँसम्म आज नै हैन नक्खु कारागारबाट सिंहदरबारमा गौरीबहादुर कार्कीको अध्यक्षतामा बनेको छानबिन आयोगमा जुन छलफलको लागि सोधपुछको लागि ल्याइयो, यो आन्दोलनको क्रममा भएका गतिविधिहरूका विषयमा तपाईँको चाहिँ एउटा अख्तियारी गौरीबहादुर कार्कीलाई छ।
हो,
त्यसकारणले आन्दोलनमा उठान भएका विषयवस्तुमा सोधपुछ गर्ने स्वाभाविक कुरा हो। तर यो त्यो जुन रवि लामिछानेप्रति मात्रै जुन त्यो पत्रको विषयमा जुन हौवा फिजाइयो, यो त देशभरि जेल ब्रेक भयो, जहाँ जहाँ तपाईँको चाहिँ कैदीबन्दीहरूको होइन त्यो उग्र आक्रोश रह्यो, देशभरि जेल ब्रेक भयो नि।
ओहो,
त्यो सबै जेल ब्रेक गर्ने चाहिँ रवि मात्रै हो भनेर जुन अपराध करार गर्न खोजिरहेछ, यी हारेका मानसिकता भएकाहरूको होइन त्यो कायर मानसिकता हो। यसले त अन्त त यिनीहरू त सकिए नि त होइन, यिनीहरू त सकिए नि त।
पुराना पार्टीहरू सकिए
एउटा जाबो रवि लामिछानेसित त्राइमान हुनेहरूले हामी प्रजातन्त्रको कुरा गर्ने, हामी बहुलवादको कुरा गर्ने, बहुदलीय प्रजातन्त्रको कुरा, यिनीहरूलाई सुहाउँछ भने त्यो कुरा।
होइन। एउटा कुरा यहाँनिर
त्यसकारणले म भन्छु अब ब्युरोक्रेसी बाँकी छ होइन, ब्युरोक्रेसीमा जो जो त्यसको स्टेक होल्डरहरू हो उहाँहरूले अब विवेचना पुर्याउनुपर्छ। हरेक नागरिकको अधिकारमाथि
भनेपछि सरकारी कर्मचारीहरूले अब विवेक पुर्याउनु पर्ने अवस्था आएको छ।
विवेक पुर्याउनुपर्छ। हरेक नागरिकप्रति व्यक्तिगत रूपमा रविको मात्रै कुरा होइन, प्रत्येक नागरिक रवि हो नि, होइन र? हरेक नागरिकप्रति गरिने व्यवहार मानवता मैत्री हुनु पर्यो, सुशासन मैत्री हुनु पर्यो, अन्यथा फेरि विद्रोह उठ्यो भने अब उच्च पदस्थ ब्युरोक्रेसीहरू भाग्ने दिन आउँछ।
होइन, ठिक छ, म यसमा आउनेछु, त्यसमा होइन,
यो सम्भावना मैले जसरी सङ्केत गरिरहेको छु, मैले केही सङ्केत थाहा पाएर गरेको।
ओके, म त्यसमा आउनेछु। पहिला म एक दुईटा प्रश्न मात्रै छन् जुन रविका विषयमा यो छिनोफानो हामीले गरिहाल्नुपर्छ भन्न खोजेको। आम नागरिकमा उठेका प्रश्नहरूमा तपाईँहरूको विज्ञले, तपाईँको समाजका अगुवाहरूले यसको बारेमा के हो प्रश्न धारणा हजुरले दिनु परिहाल्छ। मैले भन्न खोजेको के हो भने रवि लामिछानेलाई जुन पत्र थम्याइयो त्यो पत्र नक्कली पनि हो भनिरहेका छन् कसैले, कसैले चाहिँ रवि लामिछानेले देखायो मात्रै भनिरहेका छन्, कसैले चाहिँ रवि लामिछानेकै पार्टी कार्यकर्ताहरूले डिजाइन तयार पारे, पछि चाहिँ कारागारमा रहेका व्यक्तिलाई साइन गर्न बाध्य पारिएर त्यो पत्र चाहिँ पारिएको हो, अथवा अगाडि नै 22 गते नै त्यो पत्र रेडी बनाइएको थियो भनेर भ्रम छरिएको छ। बाहिर यी कुराहरू पनि भनिएका छन्। के हो भनिदिनुहोस् त वास्तविकता?
होइन, मैले अघि नै तपाईँलाई भने नि, आपतकालीन अवस्थामा अहिलेको समयमा सरकारका सबै सरोवरहरू तानेर लेटर हेड डेभलप गर्न सकिन्छ होइन, तर तत्कालीन समयमा छाप लाउने कुरा, सम्बन्धित व्यक्तिले हस्ताक्षर गर्ने कुरा त त्यो त सकिँदैन नि।
सकिँदैन।
त्यस कारणले त्यो कसैले बनायो होला, कसैलाई त्यो गर्न लगाइयो होला, त्यो सामान्य कुरा हो हेर्नुहोस्। तर अफिसियल छाप, सम्बन्धित मान्छेको हस्ताक्षर त त्यो सामान्य कुरा होइन नि। त्यस कारणले यो अतिरञ्जना फैलाउने जुन काम भइरहेको छ, यो गलत नियतका साथ भइरहेको छ होइन। रविलाई फेरि पनि फसाउने प्रपञ्च त अन्तिम कडीको रूपमा अब आन्दोलनले रविलाई निकाल्ने भयो है भन्दाखेरि पनि फसाउन सकिन्छ कि एउटा कागजी नाटक गरौँ, जेल ब्रेक त हुन्छ नै हुन्छ, हुने स्थिति बन्यो नि त, हुने स्थिति बन्यो।
भनेपछि यो प्लान शुद्ध प्लानका साथ गरिएको थियो।
त्यो प्रकारान्तरले त्यो देखियो होइन, प्रकारान्तरले त्यो देखियो, किनभने सिंहदरबार जल्यो, सुरक्षा अङ्गहरू सबैले हात ठड्याए होइन, कुनै दलका नेताले कुनै कसैलाई सेभ गर्न सक्ने अवस्था पनि रहेन र तपाईँको जेल प्रशासनले जेललाई पनि त सुरक्षित गर्न सक्ने अवस्था थिएन नि।
रहेन।
यति बेला अब जेल ब्रेक भइहाल्यो भने रविलाई फसाउन चाहिँ सकिन्छ कि भनेर त्यो गरेको प्रपञ्च नाटक हो हेर्नुहोस्, तर त्यो आधिकारिक नै हो। अन्तत तपाईँले सुरुका दिनहरूमा त्यो चाहिँ कपोकल्पित होइन, त्यो तपाईँको चाहिँ नि बनाइएको भनेको थियो। अहिले कमसेकम जेल प्रशासनले चाहिँ हस्ताक्षर चाहिँ गरे हो, तर जबरजस्ती लगाइयो।
हो हो
ऊ मानसिक रूपमा आत्तिएको हो, के को जबरजस्ती हुनु नि? मानसिक रूपमा ल हजुरले हस्ताक्षर गर्नु पर्यो, कसैले भन्यो भने पनि हस्ताक्षर गरिएन भने त मरिन्छ कि भन्ने त्रास थियो होला नि त। मानसिक रूपमा सबै आत्तिएको अवस्था थियो, फेरि स्वाभाविक थियो। त्यस कारणले जेल प्रशासनले पनि जसले हस्ताक्षर गर्यो उसले आँटका साथ भन्नुपर्छ होइन, तपाईँलाई कसले निर्देशन दियो त्यस कारणले हस्ताक्षर गरेँ भने भइहाल्यो। यहाँ त तपाईँको चाहिँ गृह सचिवको पनि कुरा आछ, आएको छैन र, मुख्य सचिवको पनि कुरा आछ।
हो, गृह सचिवको कुरा आएको छ। हो हो
त्यस कारणले तपाईँलाई जसले गर भनेको हो त्यसैको नाम लिनुहोस् न, किन डराइरह? डराउनु पर्ने कारणै छैन नि। तपाईँ इमान्दार हुनुहोस्, तपाईँको पक्षमा जनता छ। तपाईँ बेमानी हुनुहोस्, तपाईँलाई तपाईँको चाहिँ फेरि सिद्ध्याउनको लागि यिनै जनताहरू आउँछन्। यहाँ कसले परिचालित गरेर छोडिदिनुहोस् यो कुरा। जेनजी आन्दोलन कसैले परिचालन गरे हो र?
होइन।
त्यो त नेपाली मौलिक स्वस्फूर्त यिनै अपराधीहरूले गरेको अपराधको पराकाष्ठको रूपमा, अपराधको प्रतिक्रियाको रूपमा सडकमा पोखिएको आक्रोश हो नि। यिनीहरूले जतिसुकै तपाईँको चाहिँ नि सङ्गठित रूपमा जेनजी आन्दोलनलाई अपराधीकरण गर्न खोजे पनि यो नेपालको मौलिक आन्दोलन त हो नि। मौलिक आन्दोलनभित्रबाट नागरिकहरूमा आएको आक्रोश चाहिँ त्यो जेलभित्र पनि प्रवेश गर्यो होइन।
ओके, त्यसो भए
त्यस कारणले देशका 14,000 भन्दा बढी मान्छे होइन जेलरहरू बाहिर निक्ले नि।
हो बाहिर आउँछ। हो
त्यो नक्खु कारागारमा त 600-700 मात्रै थियो भन्ने सुनेको हो, उसो भए 14,000 चाहिँ कसले निकाले त?
हो हो हो
त्यस कारणले यस्ता यो कायर मानसिकता, हारेका मानसिकता भएकाहरूले गरेको प्रपञ्च मात्रै हो भन्ने लाग्छ।
होइन, पहिला रविलाई निकाल्ने, पहिला रविलाई बाहिर पठाउने, रविलाई पठाइसकेपछि देशभरिकै जुन कारागारभित्र बसेका व्यक्तिहरू छन् तिनीहरूलाई पनि बाहिर पठाउने भनेर चाहिँ पुराना पार्टीहरूले प्रपञ्च
त्यो सञ्चार कसले गर्यो? त्यो सञ्चार कसले गर्यो? प्रत्येक जेलमा एकैचोटि त्यो सञ्चार भयो होला?
सम्भव थिएन।
हो, यिनीहरूले नै षड्यन्त्र गरे। देशैभरिबाट जेलरहरू बाहिर निकाल्ने व्यवस्था पनि मिलाउँ, अनि बाहिर निस्केकाहरूलाई पछि अपिल गरेपछि आइहाल्छन्, रविलाई चाहिँ फसाउन सकिन्छ भन्ने यी हारेका मानसिकता भएका पुराना दलका नेताहरू, पुराना दलका नेताको तपाईँको चाहिँ चाकडी गर्ने भरौटे कर्मचारीहरूको कारणले देश विकराल स्थितिमा गएको हो।
ओके
त्यस कारणले यसलाई करेक्सन गर्नका निमित्त अबको राजनीतिक कार्यदिशा हुनुपर्छ भन्ने दृष्टिकोण चाहिँ अगाडि सार्नुपर्छ भन्ने हो।
ओके, जस्तै आज सिंहदरबारमा रवि लामिछानेलाई त नक्खु कारागारभित्रै गएर पनि सोध्न सक्थ्यो होला यो जाँचबुझ आयोगले चाहिँ। जाँचबुझ आयोगका अध्यक्ष कार्की जो हुनुहुन्छ, जसले नेतृत्व लिइराख्नु भएको छ, उहाँले नै के भनिराख्नु भएको छ भने प्रहरीको हेडक्वार्टरले हामीलाई साथ दिएको छैन, प्रहरीहरूले हामीलाई साथ दिएका छैनन् भनिराख्नु भएको छ। जहाँ सिंहदरबारभित्रै प्रधानमन्त्री कार्यालयमै बसेर रवि लामिछानेलाई सोधपुछ गरिराख्नु भएको छ। त्यो आयोग त नक्खु कारागार जेलभित्रै गएर पनि त गर्न सक्थ्यो। रविलाई चाहिँ सिंहदरबार नै किन बोलाइयो भयो?
यो चिज के हो भने सुन्नुहोस्, अहिले सिङ्गो कर्मचारीहरूको अगेन्स्टमा होइन, त्यो कार्यशैलीको अगेन्स्टमा, सिङ्गो पुराना राजनीतिक दलहरूको कार्यशैलीको अगेन्स्टमा प्रगतिशील विचार राख्ने, चाहे दल होस्, चाहे नागरिक हुन्, चाहे युवा हुन्, चाहे वृद्ध हुन्, सबै विरोधमा छ। कुरा बुझ्नु भएन? त्यो कुरा प्रहरी प्रशासनले पनि जानकारी प्राप्त गरेको छ, त्यो कुरा सैनिक प्रशासनले पनि जानकारी गरेको छ, त्यो कुरा कर्मचारी प्रशासनले पनि जानकारी प्राप्त गरेको छ। त्यसकारणले गौरीबहादुर कार्कीले त्यो स्वाभाविक कुरा भन्नुभयो भन्ने लाग्छ। यसलाई प्रहरीको मानसिकता पनि अहिले तपाईँको चाहिँ कमजोर भएको छ नि, होइन?
हो हो।
किनभने हामीलाई अप्ठ्यारो पर्दाखेरि अवसरवादी रहेछन् राजनीतिक दलका नेताहरू, आफ्ना अवसरका लागि मात्रै सबै कुरा गर्दा रहेछन्, अनि आफ्नो अवसर तपाईँको परिपूर्ति भए उनीहरूले लिन्छन्, आफूलाई अप्ठ्यारो पर्ने भए हामीलाई नै मात्रै पार्ने रहेछन् भन्ने कुरा तपाईँको चाहिँ नि सबै संयन्त्रहरूले महसुस गरेका कारणले अब ती निकायहरूले असहयोग गर्ने परिस्थिति बन्यो होला। तर बिचरा होइन, अहिलेको सरकारले बनाएको होइन एउटा आयोग होइन, पूर्व न्यायाधीश तपाईँको गौरीबहादुर कार्कीको अध्यक्षतामा बनेको आयोगको संयोजकले त्यो भन्नु भने चाहिँ फेरि चिज के हो भने यो देशमा सेक्युरिटी अब रहेनछ भन्ने कुराको प्रमाण हो क्या त्यो।
रहेन। ओके, म दोस्रो विषयवस्तुतिर प्रवेश गर्न चाहेँ। तपाईँले भन्नुभएको थियो योभन्दा अगाडि चाहिँ नेताहरूलाई तर्साउनका निम्ति, नेताहरूलाई लखेट्नका निम्ति, नेताहरूको जुन 30 वर्षदेखि रजगज भइरहेको थियो त्यसका निम्ति जेनजीहरूले आन्दोलन गरे, जुन 24 घन्टा पनि टिकेन र उनीहरू हेलिकप्टर चढेर अथवा भाग्नुपर्ने, सेनाको बङ्करमा लुक्नुपर्ने अवस्था रह्यो। यिनीहरूको बिचैको संयमता नभएको कारणले गर्दा र कर्मचारीहरू नसुध्रेको कारणले गर्दा पुनः अस्तिको जस्तै आन्दोलन फेरि हुन सक्छ भनेर चाहिँ तपाईँले भन्नुभयो। यो कहाँबाट आयो तपाईँलाई सूचना, यो के हो भन्नुहोस्।
होइन, यस्तो के छ, सुन्नु यो सबै कुराहरू मैले जे हेरिरहेको छु, जेनजी समूहका थुप्रै कहाँ हो त्यसको जरा पनि मैले एनालाइसिस गरिरहेको छु। त्यो आन्दोलन कसरी उठान भयो, साँच्ची नै अहिलेको सरकारका मतियारहरूले जसरी राक्षसीकरण गर्न लागेछन्, अपराधीकरण गर्न लागेछन्, त्यसको सत्यता कति छ भनेर पनि मैले त्यो हेरिरहेको छु। यदि यसरी नै दमन गर्दै गयो नि, मान्छेलाई अपहेलना गर्दै गयो भने मान्छे त तिनै जेनजी हुन् नि, अहिले पनि आन्दोलित छन्।
हो
सडकमा एकत्रित भएर उठान भएर आएकै सेकेन्डमै तपाईँको सबैको ध्वस्त गर्न सक्छन्। त्यसकारणले स्वाभाविक रूपमा अब राजनीतिक दलको नेताहरू कमजोर भए, अब यिनीहरूलाई टिकाउनको फेरि कर्मचारीहरूले प्रपञ्च गरे भन्ने कुरा उनीहरूलाई मानसिकतामा पर्ने बित्तिकै कर्मचारीहरूको, उच्च पदस्थ कर्मचारीहरूको घर रेकी सुरु हुन सक्छ, होइन?
भइसकेको छ भने
त्यो साङ्केतिक रूपमा त्यो देख्न सकिन्छ, होइन?
साङ्केतिक रूपमा देख्न सकिन्छ।
देख्न सकिन्छ।
भनेपछि उच्च ओहदाका कर्मचारीहरूका घरहरू सबै रूपमा रेखी भइसकेका छ,
त्यसकारणले रेकी सुरु भइसकेको छ।
सुरु भइसक्यो।
त्यसकारणले यो आन्दोलनले, जेनजी आन्दोलनलाई अपहेलना गर्दै गइयो भने कोही बाँकी रहनेवाला छैन, होइन? मेरो घरको त्यही तपाईँको चाहिँ मुख्य सचिवको घरको नाति मेरो चाहिँ घरकै मान्छे हो भनेर भन्ने स्थिति पनि छैन। नातिकै ग्रुपमा तपाईँको चाहिँ आक्रोशित भिडहरू आयो भने तपाईँकै घर जल्छ, होइन? यस्तो स्थिति हो, होइन?
यो किन के का लागि गर्दैछ सरकारी कर्मचारीहरूको घर चाहिँ किन
जेनजी त प्रत्येक घरमा थियो नि। अहिले छानी छानी नेताहरू, छानी छानी नेताको घरहरू किन आक्रमण गरियो, होइन? यो नेताहरू आफैले कम्प्युटर चलाउँदैन क्या, बुझ्नु भएन? आफैले कम्प्युटर नचलाएर गर्ने भ्रष्टाचारीहरूलाई त लखड्छन् भने आफैले कम्प्युटर चलाएर भ्रष्टाचारको व्यवस्थापन गर्नेहरूलाई बाँकी राख्छन्। त्यसकारणले सबै स्टेक होल्डरहरू सचेत हुन जरुरी छ, सजग हुन जरुरी छ। यिनीहरू आउँछन् जान्छन् भनेर भनियो भने परिस्थिति भयावह हुन सक्छ।
कहिले घटाउनु?
म त सम्भावना देख्छु। सुन्नु यो कहिले मिति नतकाउँ। तपाईँ धेरै पहिला मैले तपाईँहरूको मिडियामा कुरा गर्दाखेरि नेताहरू भाग्ने दिन धेरै नजिक छ है, यिनीहरू सुध्रिनुपर्छ भन्थे।
हो आयो भागे, हेलिकप्टर चढेर भाग्नु पऱ्यो, बङ्करमा लुक्नु पऱ्यो।
दिन आयो नि। तपाईँहरूले त्यति बेला पनि कहिले हो कहिले हो भन्नुहुन्छ, धेरै नजिक छ, त्यो तपाईँहरूले देख्न पाउनुहुन्छ मैले भन्थेँ, देख्न पाइयो नि त। अब फेरि यो कर्मचारी, उच्च पदस्थ कर्मचारीहरू अब यस्तै त हो नि, हामीले नै गर्ने त हो नि, यिनीहरू को हो र भनेर भन्न थाल्यो भने अब उच्च पदस्थ कर्मचारीहरूतिर सङ्केत जान सक्छ। त्यसकारणले नेताहरूलाई सच्याउने काम फेरि सत्ताको हो, सरकारलाई पनि करेक्सन गर्ने निकाय हो कि सत्ता चाहिँ।
एउटा कुरा सुन्नुहोस् न, एउटा कुरा भनिदिनुहोस्, उच्च ओहदामा बसेका सरकारी कर्मचारीहरूले के नै बिगारेका छन्? बिगार्ने त राजनीतिक दलहरू हुन्, पार्टीहरू हुन्, पार्टीहरूको कारणले गर्दाखेरि चाहिँ यो देश बिग्रेको भनेर भन्ने गरेको छ।
यो भाष्य निर्माण गर्न सुन्नु सुन्नु, म तपाईँलाई एउटा उदाहरणको लागि भनौँ, सुन्नु सुन्नु, म तपाईँलाई उदाहरणको लागि भनौँ, तपाईँ मालपोत कार्यालयमा जग्गा रजिस्ट्रेसन गर्न जानुभयो, ठिक छ?
कर्मचारीहरूले के बिगारे? कर्मचारीहरूको घरलाई चाहिँ किन रेखिहाल्नु पर्यो? हो
त्यहाँ कुनै दलको नेतालाई भन्न जानुपर्छ र तपाईँ त्यहाँ बिना पैसा नतिरिकन कुनै रजिस्ट्रेसन हुन्छ अहिले?
पर्दैन, हुँदैन।
तपाईँ यातायात कार्यालयमा तपाईँको चाहिँ नि लाइसेन्स रिन्यू गर्न जानुभयो, सजिलो छ?
छैन।
कुनै पनि निकायमा सजिलो छ? अतिरिक्त पैसा नतिरिकन कसैको काम हुँदैन। यो चाहिँ नेताहरूलाई मात्रै दोष लाउनु हुँदैन क्या, यो कर्मचारीहरू पनि बदमास हुन्, अपराधी हुन् तिनीहरू, होइन? त्यो अपराध सिर्जना गर्नेहरू चाहिँ कार्यालयका प्रमुखहरू, मुख्य सचिवसँगको त डोरी हो नि, मुख्य सचिवभन्दा पर तालुकवाला तपाईँको चाहिँ नि मन्त्रालयको मन्त्री होला, बुझ्नु भएन? तर मन्त्रीले डाइरेक्ट यसो गरिदिनु पर्यो त भन्दैन, यसरी आउँछ हजुर, हजुरलाई पनि अब सबैले लिइरहने चलन हो, परम्परादेखि लिइरह हो, हजुरलाई पनि यति आयो भने टक्र्याउन आएको भन्छ, बुझ्नु भएन? यो कर्मचारीको नेचर हो क्या, बुझ्नु भएन?
नेचर हो, नेचर हो।
स्वाभाविक रूपमा यो परम्परादेखि गर्दै आयो हजुर, यसरी यो खासै यो भ्रष्टाचार नै होइन, केही पनि होइन, यसो अतिरिक्त पैसा आएको थियो हजुरलाई पनि टक्र्याउँ भनेर समाइसकेपछि ऊ अपराधी भयो। ती अपराधीहरूका त घर जले, अब यी अपराधीहरू बाँकी छन्, बाँकी त छन् नि।
हो। अनि एउटा कुरा जस्तै
त्यसकारणले यो होल संरचना करेक्सन गर्नुपर्छ। हेर्नुहोस्,
हो, तपाईँले भन्नु खोजेको जस्तै एउटा नागरिकता अथवा राष्ट्रिय परिचय पत्र लिनका निम्ति 1 वर्ष कुर्नुपर्छ अहिलेको परिस्थितिमा। एउटा लाइसेन्स लिनका निम्ति कम्तीमा पनि 2 देखि 3 वर्ष लाग्दो रहेछ एउटा प्रिन्ट लाइसेन्स।
एउटा लाइसेन्स प्रिन्ट गर्न 30 सेकेन्ड लाग्छ, लिनको लागि 1.5 वर्ष लाग्छ,
होइन भन्नु, अहिले त हामीले 2000 संसारकै सबैभन्दा महँगो पैसा तिरेका छौँ, 2000 1000 1500 कति छ तिरेका छौँ।
होइन?
तर त्यो लाइसेन्स एउटा कार्ड लिनका निम्ति, कमजोर कार्ड लिनका निम्ति 2 देखि 3 वर्ष लगाउँदो रहेछन् सरकारी कर्मचारीको कारण। अनि एउटा कार्यालयमा गयो भने एउटा हाकिम कर्मचारीले चाहिँ हेर्छ, तर उसले काम गर्दैन, राम्रोसँग व्यवहार पनि गर्दिँदैन। यी विविध कारणले गर्दा योभन्दा अगाडि चाहिँ नेता लखेटिएका हुन्। सरकारी कर्मचारीको जुन आम नागरिकलाई हेर्ने दृष्टिकोण छ, आम नागरिकलाई गरेको व्यवहार छ, त्यो व्यवहारबाट चाहिँ लखेट चाहिँ हुन खोज्नु भयो
तपाईँलाई आक्रोश कसरी पोखिन्छ म भन्छु सुन्नु। अहिलेको यो आन्दोलनमा एउटा एकदमै अनियन्त्रित आक्रोश चाहिँ अत्यन्तै बढी तपाईँको संस्थागत रूपमा आक्रोश कहाँ पोखियो भन्दा प्रहरीमा पोखियो। हेर्नुहोस् है, बिटदेखि लिएर बिचरा सडकको चौबाटोमा बसेर दिनभरि तपाईँको सिट्ठी फुक्ने बिचरा त्यो प्रहरी ट्राफिकको होइन, दिनभरि पानी पर्दाखेरि घाम ओत्ने एउटा बिट समेत बाँकी राखेनन्।
हो, प्रहरीमा पुग्यो हो, ट्राफिक राखेन
यसको पछाडिको एउटा कारण के हुन्छ थाहा छ तपाईँलाई?
भन्नुहोस् न।
एउटा नागरिक अथवा मोटरसाइकल चालक अथवा गाडी चालक गाडी लिएर गयो, ट्राफिकले रोक्यो, केही गन्जङ गन्जङ कुराहरू गर्यो, तर 10 रुपियाँ भने नि उद्दिन बाध्य भयो भने त्यहाँ पनि उसको आक्रोश छ क्या, जोडिरहेको हुन्छ क्या प्रहरीप्रतिको घृणा, बुझ्नु भएन?
ओहो
दिएको त 10 रुपियाँ हो, तर त्यो प्रहरीप्रतिको घृणा, अतिरिक्त पैसा लियो नि त उसले, अनावश्यक दुःख दियो नि, झन्झट दियो नि त उसले, होइन?
अतिरिक्त
हो, साना साना माइक्रो तपाईँको लेभलका घटनाहरूले मान्छेलाई आक्रोश तपाईँको जोडिँदै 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 जान्छ क्या, बुझ्नु भएन?
ओहो
तपाईँ नागरिकता बनाउनको लागि नागरिकता फाँटसम्म पुग्नुभयो होइन, तपाईँको चाहिँ नि सनाहत गर्ने मान्छे एका घरको मान्छे पनि गएको छ होइन, तर सनाखत गर्ने मान्छेको तपाईँको चाहिँ नागरिकताको कुनै एउटा अक्षरमा सानो तपाईँको डटेड भएको रहेछ, अब सिफारिस लिनु तपाईँले फेरि यसलाई सच्याएर यही हो भनेर वडा कार्यालयमा जानुहोस् भन्छ होइन।
ओ
नजिकै वडा कार्यालय भएकोलाई त ठिकै छ, तर 2 दिन यात्रा गर्ने वडाहरू पनि छन् नि त।
छन् छन् छन्, पहाडतिर छन्।
अनि घटना के हो, सामान्य तपाईँको एउटा कलमको डटेड कतै छोएको थियो, त्यो घटनाले उसलाई आक्रोश जन्माइरहेको हुन्छ क्या, को प्रति? सिडिओ कार्यालयप्रति अथवा त्यहाँको कर्मचारीप्रति। सिडिओको गेट उसको लागि चाहिँ के हुन्छ, यो अपराधीहरूको अखडा रहेछ भन्ने हुन्छ क्या।
ओ हो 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 हो।
त्यस कारणले माइक्रो लेभलका तपाईँको घटनाहरू आक्रोश बढाउने तपाईँको अस्त्र हुन्। ठुला ठुला घटनाले मात्रै आक्रोश हुँदैन। जेनजी आन्दोलन तपाईँको चाहिँ नि गिरिबन्धु टी एस्टेटसँग जोडिया भन्ने ठान्नु भएको छ र?
छैन, होइन।
होइन। 100 किलो सुनसित जोडिया भन्ने ठान्नु भएको छ? होइन। यस्तै माइक्रो माइक्रो लेभलका घटनाहरूबाट जोडिएको हो। त्यसकारणले माइक्रो लेभलको घटनाहरू म्यानेज कसले गर्छ? त्यो कर्मचारीले गर्छ।
कर्मचारीले गर्छ।
जब त्यो माइक्रो लेभलको घटनाहरू म्यानेज गर्ने कर्मचारीहरू हिजोकै जस्तै फेरि निरन्तरतामा गए भने परिस्थिति अब कर्मचारीसित डाइभर्ट हुने कुरा त स्वाभाविक हुनसक्छ नि। त्यसकारणले त्यो ठाउँमा नपुर्याउनका निमित्त पनि तपाईँको लोकप्रिय मिडिया मार्फत होइन, जेनजी आन्दोलनलाई कसैले नजरअन्दाज नगर्नुहोस्। यो अहिले हेर्दाखेरि एमाले समर्पित जेनजी, माओवादी समर्पित जेनजी, के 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 भनेको छ नि, विभाजित गर्न खोजेको छ नि। यो राजनीतिक सङ्गठनको रूपमा विभाजित भए पनि आन्दोलित हुँदाखेरि जेनजीहरू फेरि एक ठाउँमा आइपुग्छन् क्या।
होइन, पीडा त सबैलाई परेको छ नि, सबैलाई होइन।
त्यहाँ राजनीतिक कन्ट्रोल हुँदैन। हिजो पनि त राजनीतिक कन्ट्रोल गर्ने हाम्रै हामीसितै छन् भन्थे नि त, त्यस्तो त भएन।
काङ्ग्रेसका पनि 6 लाख कार्यकर्ता थिए, एमालेका 6 लाख थिए, माओवादीका 6 लाख थिए, गरेन।
त्यसले कन्ट्रोल गर्यो त, त्यसले गरे त गरेन नि।
ओहो,
त्यस कारणले यिनीहरू सकिए भनेर अहिले जुन भाष्य निर्माण गर्न खोजिएको छ, म त भन्छु जेनजी आन्दोलन अझै जेनजीको त्यो चेतना स्तरको आन्दोलनको जुन मोमेन्टको चेतना स्तर छ नि, अझै उच्च कोटिको भएको छ क्या, बुझ्नु भएन? अझै तपाईँको चाहिँ एकदमै त्यो सृजनात्मक होइन वैज्ञानिक तरिकाको आन्दोलनको तपाईँको चाहिँ त्यो चेतना स्तर बढेको छ। त्यस कारणले यसलाई नजरअन्दाज गर्ने, विभाजित गर्न खोज्ने, तुइयो भन्ने होइन, अनाहकमा 76जना मारी मर्यो भन्ने, यिनीहरूले केही पनि गर्न नसकेका हुतियार रहेछन् भन्दै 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 गएर फेरि पुरानै संरचनामा ढालिने, राजनीतिक संरचना होस् अथवा संस्थागत संरचना होस्, ढालिने कोसिस भयो भने नेपालमा फेरि विद्रोह हुन्छ भन्ने चिन्ता चाहिँ मलाई लाग्छ।
ओके, म तेस्रो विषयवस्तुतिर प्रवेश गर्न चाहेँ। हिजो पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको एउटा अन्तर्वार्ता सार्वजनिक भएको छ। त्यसमा उहाँले के भन्नुभएको छ भने, के प्रधानमन्त्रीले हतियार बोकेको हुन्छ? के प्रधानमन्त्रीले चाहिँ गोली ठोक भनेर आदेश दिएको हुन्छ? के प्रधानमन्त्रीले चाहिँ आफै सडकमा उत्रेर चाहिँ गोली हानेको हो? प्रहरीलाई आफैले गोली हान्नका निम्ति अटोमेटिक आदेश हुन्छ, प्रहरी आफैले गोली हान्न सक्छ, त्यहाँको वातावरण हेरेर ऊ आफै चाहिँ हतियार चलाउन सक्छ भन्ने अभिव्यक्ति उहाँले दिनुभएको छ एउटा।
अहिले यो केपी ओलीको दिमागले काम गर्छ गर्दैन मलाई थाहा छैन। हेर्नुहोस् है, म उहाँलाई सम्मान गर्छु होइन, पूर्व प्रधानमन्त्री हुनु म सम्मान गर्छु। जे जति यो अपराधीपूर्ण घटना घट्यो तपाईँकै दम्बको कारणले घट्यो। तपाईँकै भाषामा भन्ने हो भने त आइजिपीले चाहिँ सडक आन्दोलनमा गएर गोली पड्काउँछ र भन्ने भयो नि त होइन?
हो, भन्नुभयो, उहाँले भन्नुभयो।
सेना प्रमुखले गएर गोली पड्काउँछ र? सेना प्रमुख त आफ्नो चाहिँ तपाईँको क्वार्टरमा होइन अफिसमा बसेर आफ्नो काम गरिरहेको हुन्छ नि भनेर भन्ने भयो नि त।
हो,
हो, त्यस कारणले मुलुकको तपाईँको प्रहरी प्रशासनको प्रमुख आइजिपी भए पनि आइजिपीलाई रुल गर्ने गृहमन्त्री हो नि।
गृहमन्त्री
सिङ्गो तपाईँको चाहिँ मन्त्रीमण्डललाई रुल गर्ने त प्रधानमन्त्री हो नि। त्यसकारण तपाईँ यो घटनाबाट चाहिँ भाग्न पाउनुहुन्छ यो र त्यो बहानामा? त्यसकारणले पूर्व प्रधानमन्त्री सम्माननीय माननीय नेकपा एमालेका अध्यक्ष केपी ओलीलाई म के आग्रह गर्न चाहन्छु भने तपाईँले नैतिक रूपमा यो घटनाको जिम्मेवारी लिने आँट गर्नुहोस्, हिम्मत गर्नुहोस्। तपाईँलाई फेरि पनि जनताहरूले कुनै एउटा क्षणमा कम्तीमा इमान्दारिता प्रकट गरे है भनेर भन्ने स्थिति आउँछ। तपाईँले झन्डै एक महिना जति जेनजी आन्दोलनमा शहादत प्राप्त गर्नेहरूलाई श्रद्धाञ्जली दिने पनि कुचेष्टा गर्नु भएन होइन?
दिनु पनि भएको छैन।
झन्डै एक डेढ महिनापछि श्रद्धाञ्जलीका कुरा गरे भन्ने म सुन्छु।
हो
त्यसकारणले यस्तो घमण्डीपनले, यस्तो बालहटले अन्तत तपाईँलाई कहीँ पनि पुर्याउँदैन। त्यसकारणले मसित गोली हुन्छ, मैले बन्दुक पड्काउन जानेको छु र मैले बन्दुक बोकेको छु र कुनै प्रमाण छ र भन्ने हो र? तपाईँ प्रधानमन्त्री हो भन्ने कुरो जुन दुनियाँ जनताले बुझेको छ नि। प्रधानमन्त्रीले सिङ्गो सरकारको गभर्न गर्छ, त्यो सिङ्गो सरकारको गभर्नभित्र त्यहाँ रक्षा मन्त्री पनि हुन्छ र गृहमन्त्री पनि हुन्छ। रक्षा मन्त्री र गृहमन्त्रीको कमान्डमा तपाईँ रक्षा मन्त्रालय र गृहमा रक्षा प्रशासन र गृह प्रशासन हुन्छ भने त्यहाँ कुन प्रहरीले गोली हान्यो भन्ने होइन, तपाईँको कारणले प्रहरीले गोली हान्ने अवस्था बन्यो भन्ने हो नि त। त्यसकारणले यो केपी ओलीले पन्छिने दाउ गरिरहेछन्, एकपछि अर्को उनी फसिरहेछन् भन्ने मलाई लाग्छ। उनले नैतिक रूपमा यो नरसंहारको जिम्मा म त्यति बेलाको सरकारको प्रधानमन्त्री भएको कारणले मैले के के तपाईँको सजाय भोग्नु पर्ने हो, म यो उमेरमा पनि त्यो नेपालको कानुनले मलाई सजाय गर्छ भने म सजाय भोग्न तयार छु। गौरीबहादुर कार्कीले ममाथि पनि छानबिन, स्वतन्त्र छानबिन गर्नको लागि तपाईँको चाहिँ वातावरण बनाउँछ भन्ने म तयार छु भनेर भन्नु पर्यो नि।
हो, यही नजिक रवि लामिछानेलाई चाहिँ गौरीबहादुर कार्कीले बोलाउनु बित्तिकै रवि लामिछाने आएर आफ्नो बयान दिइरहेका छन्। केपी शर्मा ओलीज्यूले योभन्दा अगाडि के भन्नुभयो भने, म लुखुर लुखुर गएर उनीहरूले बोलाउनु बित्तिकै, गौरीबहादुर कार्कीले बोलाउनु बित्तिकै गएर बयान दिने मान्छे हो म प्रधानमन्त्री जस्तो मान्छे हो, मैले मान्छे मारेको भनेर टिप्पणी गर्नुभएको छ। योभन्दा अगाडि
मैले त्यही त भने त, उहाँले त गौरीबहादुर कार्कीको आयोग मानिँदैन भन्नुभएको छ होइन।
भन्नुभएको छ, म लुखुर लुखुर गएर बयान पनि दिँदैन भन्नुभएको छ।
अब त्यसको पछाडि एउटा लजिकल कुरा चाहिँ के हुन्छ भने हेर्नुहोस्, उहाँले अहिले एउटा कन्ट्रोभर्सियल कुरा आइरहेछ क्या। राष्ट्रपतिलाई ले प्रधानमन्त्री, तात्कालीन केयरटेकर प्रधानमन्त्री केपी ओलीलाई सिफारिस गर्नु भनिएको छ भन्ने कुरा छ। केपी ओलीले हाम्रै सहमतिमा चाहिँ प्रधानमन्त्री बनेको भन्ने छ।
असंवैधानिक तरिकाले प्रधानमन्त्री बन्यो भन्ने छ, मन्त्री प्रधानमन्त्री बन्यो भन्ने छ। असंवैधानिक तरिकाले बनेको प्रधानमन्त्रीले बनाएको क्याबिनेट पनि असंवैधानिक हुन्छ। असंवैधानिक क्याबिनेटले गरेको कुनै पनि निर्णय असंवैधानिक हुन्छ। त्यस कारणले म यो आयोगको छानबिनको दायरामा लुखुर लुखुर जान्न भन्नेको खोजेको हो भने त्यसलाई अस्वाभाविक मान्न सकिँदैन। तर नेपाल सरकारले भन्ने भाषा प्रयोग गर्न सकिन्छ नि, नेपाल सरकारले नागरिकको भावना अनुसार जेनजी आन्दोलनको स्पिरिटमा दोषीमाथि कारवाही गर्ने कुरा छानबिनको दायरामा वातावरण बनाउँछ भने म छानबिनको दायरामा उभिन तयार छु भन्ने कुराको जिम्मेवारी लिनको लागि केपी ओली तयार हुनुपर्छ। अन्यथा हो भने घटनाक्रमले तपाईलाई खोरमा हाल्नको लागि वातावरण बनाउँदै बनाउँदै लैजान्छ र तपाईँ खोरमा जाने स्थिति बन्छ। बेलैमा सच्चिनको लागि म केपी ओलीजीलाई सुझाव दिन चाहन्छु।
ओके, अर्को तेस्रो विषयवस्तु, चौथो विषयवस्तु, 9वटा दलहरू एक ठाउँमा आउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्षले माओवादी परित्याग गरेर नयाँ समाजवादी आज घोषणा गर्नुभयो। झलनाथ खनाल, माधव कुमार नेपाल वरीयताको आधारमा झलनाथ खनाल तेस्रो नम्बरमा पर्नु भएको छ। उहाँहरू एक ठाउँमा आउनुभएको छ। माधव कुमार नेपालको पार्टी दुई टुक्रा भयो। माधव कुमार नेपाल प्रचण्डसँग आउनुभयो, झलनाथ खनाल पनि यता आउनुभयो, रामकुमारी झाँक्रीहरू नेकपा एमालेमै फर्किनु भयो। उता फेरि नेकपा माओवादी पनि दुई टुक्रा भयो। जनार्दन शर्माहरूले टुक्राएर उहाँहरू फेरि अर्को पार्टीतिर अन्यत्रै लाग्नुभयो। यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, यो आवधिक निर्वाचन होइन, आवधिक निर्वाचनमा साख बचाउन सकिन्छ कि भन्ने चलखेल मात्रै हो। हेर्नुहोस् है, यो प्रचण्डको चरित्र हेर्नुहुन्छ भने त 64मा माओवादीहरू होइन तपाईँको चाहिँ भदौको भेल चाहिँ आयो होइन, त्यसलाई उनीहरूले धेरै ठुलो उपलब्धि र सङ्घर्षको चाहिँ उपलब्धि ठाने, स्वाभाविक कुरा पनि थियो।
हो हो,
तर 70मा आउँदाखेरि एमाले र माओवादी मिल्नुपर्छ भन्ने प्रपञ्च गरे होइन।
17,000को ज्यान गएको थियो। हो हो,
74मा आउँदाखेरि माओवादी र तपाईँको काङ्ग्रेस, काङ्ग्रेस र माओवादी र एमाले तालमेल गर्ने गरी आफ्नो एउटा साख बचाए। अब फेरि साख बचाउन सकिन्छ कि भनेर गरेको प्रपञ्च मात्रै हो। यसले अबको नेपालको यो परिष्कृत राजनीतिक, परिष्कृत चेतनाको राजनीति चाहिँ यो तरिकाले ड्राइभ हुँदैन होइन, यो तरिकाले समाधान दिँदैन।
प्रचण्डलाई
तपाईँको चाहिँ नि जेनजीहरूले उठाएको माग भने त प्रत्यक्ष निर्वाचित कार्यकारीका कुरा छन्, 47देखि यताका चाहिँ उच्च पदस्थ नेता कर्मचारीको छानबिनका कुरा छन् होइन। तपाईँको चाहिँ नि संसदभित्र पनि कस्ता संसद कसरी बनाउने भन्ने कुरा छ। यी सबै कुराको प्रतिनिधित्व चाहिँ फागुन 21 को चुनावले त गर्दैन।
गर्दैन।
तथापि यिनीहरूले फागुन 21मा चाहिँ चुनाव भयो भने साख चाहिँ बचाउनुपर्छ भनेर पुरानै ढर्रा, पुरानै शैली, पुरानै चेत, जसरी पनि हामीले चुनाव जितेर फेरि जनताको कर बर्मलुट गर्नुपर्छ भन्ने प्रपञ्चभन्दा बाहेक यो केही होइन, यो कुनै समाधान होइन। विशेष गरी प्रचण्ड चाहिँ एउटा चतुर राजनीतिक खेलाडी त हुन्, तर फट्याङ्ग्रो प्रवृत्तिका होइन।
फट्याङ्ग्रो प्रवृत्तिका।
जसरी आफूलाई तपाईँको चाहिँ प्रतिरक्षामा पुग्न सकिन्छ अथवा चाहिँ कुनै न कुनै तरिकाले जोगाउन सकिन्छ भने प्रचण्ड हेर्नुहोस् जुन कित्तामा गएर पनि उभिन सक्छन्। यो मैले किन भनेको भने प्रचण्डभित्रका केही भेटरान्स नेताहरू, जनार्दन शर्मा लगायतका भेटरान्सहरू अहिले चाहिँ पार्टी विलयको ठाउँमा पुग्यो, वैचारिक रूपमा पनि विलय भयो, साङ्गठनिक रूपमा पनि विलय भयो, नामका रूपमा पनि विलय भयो, चुनाव चिन्ह, यो सबै कुरा त तपाईँको 10 वर्ष जनयुद्धमा 17,000 मान्छे मारेर खालि प्रचण्डलाई सत्तामा पुर्याउनको लागि मात्रै हो र भने यो मुलुकको आमूल परिवर्तनको लागि, नागरिकको जीवनस्तरका सुधार होइन, मुलुकको सर्वाङ्गीण विकास होइन, मुलुकको अन्तर्राष्ट्रिय प्रभावलाई नियन्त्रण गर्ने क्षमता होइन, अन्तर्राष्ट्रिय सन्तुलन कायम गर्न सक्ने एउटा तपाईँको चाहिँ एउटा शक्ति आर्जन गर्ने, मुलुकको एउटा अभिन्न अङ्ग निर्माण गर्नका निमित्त 17,000ले बलिदानी गरेका हुन् नि।
होइन।
लाखौँ मान्छे अङ्गभङ्ग छन् आजको दिनमा पनि, लाखौँ मान्छे घरबारविहीन भए होइन। उनीहरूको पीडालाई सम्बोधन गर्ने भने चाहिँ प्रचण्ड र प्रचण्डको परिवारलाई व्यवस्थापन गर्नु मात्रै हो र होइन नि त। त्यस कारणले यो सबै कुराले कुरालाई उनले तिलाञ्जली दिएर आफ्नो व्यवस्थापन कसरी हुन्छ भन्ने कुरा अब हामीले भन्नु परेन। त्यो जनार्दनले भने, त्यो डाक्टर बाबुरामले भने, त्यो तपाईँको चाहिँ मोहन वैद्यले भने, विप्लवले भने, दुनियाँले भनेन नि भने।
मोहन वैद्यले भने, विप्लव सिंहले भने।
अब त्यो हामीले भन्दाखेरि पनि त्यो अब त लाज लाग्ने बेला भयो नि त। त्यस कारणले तथापि उनले आफ्नो साख बचाउन सकिन्छ कि कहिले, यदि तपाईँको चाहिँ फागुन 21 गते चुनाव भएर परिस्थिति त जस्तो सुकै आए पनि फेरि माओवादी केन्द्र चाहिँ बिउताउनु पर्यो भनेर लागे भने पनि प्रचण्डको शैलीमा अन्यथा मान्न चाहिँ पर्दैन जस्तो लाग्छ क्या मलाई।
अनि माधव कुमार नेपाल, झलनाथ खनाल नेत्रका अन्य व्यक्तिहरूलाई लिएर प्रचण्डले अब साख जगाउन सक्छन् र भने आशा मात्रै हो।
होइन, आशाको त्यहाँनिर हो नि त। साँच्चै तपाईँ सुन्नुहोस्, एउटा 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 दृष्टान्त के हो भने यो जेनजी आन्दोलनले एउटा के कुरालाई मुखरित गरेको छ भने कि पुरानो दलभित्र पनि नयाँ पुस्तालाई तपाईँको होइन शक्ति हस्तान्तरण गर्दै नयाँ पुस्ताबाट नेतृत्व गर्ने वातावरण बनाऊ, एउटा सन्देश त्यो पनि दिइरहेको छ। अर्को सन्देश चाहिँ प्रगतिशील विचार राख्नेहरू र नयाँ नवजवान युवाहरू चाहिँ एक ठाउँमा उभिएर एउटा नयाँ शक्ति बनाउनुपर्छ भन्ने पनि सन्देश दिइरहेको छ। यो दुईटै ठाउँबाट हेर्दाखेरि तपाईँको यदि प्रगतिशील विचार राख्ने सबै शक्तिहरू एक ठाउँमा आउने स्थिति बन्यो भने लेखेर राख्नुहोस्, माओवादी अहिले बनेको तपाईँको चाहिँ नेपाली कम्युनिस्ट पार्टी होइन त, Nepali communist party, Nepali communist party प्रचण्डले नेतृत्व गरेको, नेपाली कङ्ग्रेस शेरबहादुर देउवाले नेतृत्व गरेको र नेकपा एमाले केपी ओलीले नेतृत्व गरेको पार्टी एकै ठाउँमा उभिएर चुनावी अलायन्स गरे भने पनि यसलाई अनौठो मान्नु पर्दैन।
Nepal
बाँडेर खानेका निमित्त यिनीहरू माहिर भइसके, पटक पटक अनुभव पनि बटुले, रातारातमा यिनीहरू सबै निर्णय गर्छन्। किन यति कुरा गर्यो भने हामी पनि त्यहाँ सत्तामा पुग्छौँ, बाँडेर खानको लागि त हाम्रो बिचमा विमति नै छैन नि भन्ने गरी टाकटुक्क मिलाउने, जनतालाई गुमराह पार्ने। मैले यो किन भनेको भने एमाले र काङ्ग्रेसको गठबन्धन सरकार संविधान संशोधनको लागि, राजनीतिक स्थायित्वको लागि भनिएको थियो होइन त।
भनेको थियो,
कति महिना चाहिँ केपी ओलीले नेतृत्व गरे, एक दिन सदनमा त्यो बहस भयो भएन नि, खानाका लागि मात्रै रहेछ नि त।
झन्डै भएन भएन।
अनि यिनीहरूले जे जे निर्णय गरे त्यसैका पछाडि लाग्ने भजन मण्डलीहरू जो छन् होइन, अहिलेको शब्दमा तपाईँको झोले कार्यकर्ताहरू जो छन् तिनका कारणले अहिले देश दन्दनी बल्यो होइन। कैयन कुरा बलेका कुराहरूले नेपालको तपाईँको चाहिँ धरोहरहरूलाई तहस नहस बनायो। हेर्दा हेर्दा अन्तर्राष्ट्रिय चलखेल नेपालमा ह्वात्तै बढ्यो। अहिले एउटा नेसनल बहस के सुरु हुन थाल्यो भने अब मुलुकै रहन्छ कि रहँदैन भन्ने बहसमा पुग्यो।
हो,
यस्तो गम्भीर मोडमा यी अपराधीहरूले पुर्याउन्। त्यस कारणले यी जे जे नाटक गरेर यिनीहरूले चाहिँ जनतालाई भरम छर्न खोजे पनि बाँडेरै खानका लागि यी अपराधीहरू लागेका हुन्। यसलाई डटेर प्रगतिशील विचार राख्ने नयाँ शक्तिहरू, नयाँ युवाहरूले सङ्गठित रूपमा अबको निर्वाचन फेस गर्नुपर्छ। तर म भन्छु यो फागुन 21 गतेको निर्वाचन प्राविधिक कुरा हो। त्यहाँभन्दा अगाडि आन्दोलनले मुखरित गरेका कुराहरूलाई संस्थागत रूपमा व्यवस्थापन नगरिकन चुनावमा गइयो भने नेपालले ठुलो दुर्भाग्य बेहोर्नुपर्छ। त्यहाँतिर चाहिँ हामीले ध्यान अगाडि बढाउनु हुँदैन। आन्दोलनमा मुखरित कुराहरूलाई कुनै एउटा संस्थागत तपाईँको चाहिँ संरचनाको व्यवस्थापन गरेर मात्रै चुनावमा जानुपर्छ र त्यसका निमित्त सबै जेनजीहरू एक ठाउँमा उभिनुपर्छ भनेर म सम्पूर्ण जेनजीहरूलाई आग्रह गर्न चाहन्छु।
जेनजी मात्रै उपस्थित भएर त देशले निकास नपाउला, जेनजीहरू मात्रै एक भयो भने त देशले निकास नपाउला। जेनजी सँगसँगै पुराना राजनीतिक दल, समाजसेवीहरू र अभियन्ताहरू जो देशलाई
पहिला देश अभियानको दृष्टिकोण के हो भने जेनजी आन्दोलन भयो, यो एउटा शक्ति हो, त्यो सङ्गठित होस् अथवा असङ्गठित होस्, त्यो एउटा शक्ति हो, त्यो अनसिन शक्ति हो। त्यो खालि त्यो जेनजीलाई सङ्गठित गर्नका निमित्त तमाम तपाईँ बुद्धिजीवीहरूले पनि पहल कदमी लिनुपर्छ, त्यो एउटा शक्ति हो। र राजनीतिक दल पनि एउटा शक्ति हो। राजनीतिक दल, जेनजी, नागरिक समाज, चाहे ती अभियन्ताहरू हुन्, चाहे त्यो बौद्धिक व्यक्ति हुन्, त्रिपक्षीय सहमतिमा एउटा संविधान परिमार्जन सभाको गठन गरौँ। संविधान सभाले संविधान बनायो, तपाईँको धेरै ठुलो धनराशि खर्च गरेर संविधान बनाउनु भएछ, तर तपाईँले बनाएको संविधानले डेलिभरी दिन सकेन, जसका कारणले 10 वर्ष पुग्दा नपुग्दै तपाईँकै घरका नातिहरूले आन्दोलन गरेर तपाईँहरूलाई विस्थापित गरे। कि त अब नातिहरूलाई गाली गर्न थाल होइन, अपहेलना गर्न थाल, फेरि ती पलातीहरू पनि तिम्रा अगेन्स्टमा आउनेछन्। त्यसकारणले यी त्रिपक्षीय तपाईँको चाहिँ एउटा
सहमति।
सहमतिमा संविधान परिमार्जन सभाको गठन गर्दाखेरि संविधान सभाले बनाएको संविधान संविधान परिमार्जन सभाबाट चाहिँ संशोधन भयो होइन, जनविरोधी कुराहरूलाई संशोधन गरेर जाने र त्यसले नै निर्माण गरेको टिओआरबाट निर्वाचन गरियो भने चाहिँ मुलुकलाई दीर्घकालीन तपाईँको चाहिँ अवतरण होइन शान्ति प्रक्रियामा लैजान सकिन्छ। अन्यथा तपाईँको चाहिँ चुनावमा कुनै पनि टिक्रम गरेर चुनाव चाहिँ गर्नुपर्छ भनेर लाग्यो भने हेर्नुहोस् हाम्रो देशमा अन्तर्राष्ट्रिय चलखेल अझै बढ्छ, अझै तपाईँको चाहिँ अर्को नरसंहारकारी आन्दोलनको तयारी हुन्छ र ठुलो तपाईँको द्वन्द्वमा देश फस्न सक्छ भन्ने मलाई लाग्छ।
तपाईँले यो
त्यतातिर कोही पनि जान हुँदैन र अहिलेको व्यवस्थापनमा लाग्नुपर्छ भन्ने चाहिँ लाग्छ।
भनिराख्नु भएको छ, सबै व्यवस्थापन हुनुपर्छ, सबै एक ठाउँमा आइएन भने देशै रहँदैन भन्नुभएको छ। आज हामीले संवाद गर्ने क्रममा काङ्ग्रेसका जेनजी छुट्टै छन्, माओवादीका जेनजी छुट्टै छन्, एमालेका जेनजी छुट्टै छन्, काङ्ग्रेसका सबैका पार्टीका जेनजीहरू छुट्टै छन्, स्वतन्त्र व्यक्तिका जेनजी छुट्टै छन्, राज संस्था पक्षधरका जेनजीहरू छुट्टै छन्, नागरिक समाजका युवा अगुवाहरू छुट्टै छन्। उनीहरू एक ठाउँमा आउने भन्दा पनि उनीहरू भाँड भैलो मचाउनेतिर अग्रसर भएको देखियो नि त।
होइन, दलका नेताहरू चाहिँ भाँडभैलो मचाउने लागेको हो, नागरिक समाजलाई अहिले दोष नदिनुहोस् होइन। आजै पनि म दुईटा कार्यक्रममा सहभागी भएको छु। यही कुरा तटस्थ नागरिकको हैसियतमा होइन, एउटा नेपाली नागरिक, जिम्मेवार नागरिकको हैसियतमा मैले आम सञ्चार मिडिया मार्फत सहभागीहरूलाई पनि श्रोताहरूलाई पनि यो कुरामा हामीले तपाईँको चाहिँ सेयर गरेका छौँ। हामीले पटक पटक भनेका पनि छौँ। दलहरूले त यी जेन्जीहरूलाई, जेन्जी त भोट हो नि त दलहरूको होइन, भोटमा आकर्षित गर्न खोज्या हो।
हो।
तर भोटमा आकर्षित गर्दै जेन्जीहरू चाहिँ दलहरू कित्तामा जाने हो भने 79को चुनाव जस्तो भयो, तपाईँको चाहिँ 82को फागुन 21 गतेको चुनाव त्यस्तै हुन्छ। अनि त्यही भागभन्डाको राजनीति, त्यही अङ्कगणितको राजनीति, त्यही जोड घटाउको राजनीति, त्यही तपाईँको चाहिँ करप्सनको त खेल बढेर जान्छ। त्यसकारणले कोही पनि जेन्जीहरू अहिले दलीय कित्तामा देखिने गरी विभाजित हुने होइन। तपाईँले भोट हाल्ने कुरा तपाईँको चाहिँ तपाईँको मताधिकार, तपाईँको स्वतन्त्रताको कुरा हो, गोप्य मतदानको कुरा हो, तपाईँले जहाँ हाल्दा पनि हुन्छ। तर तपाईँहरूले दलको कित्तामा गएर म काङ्ग्रेसको जेन्जी, म माओवादीको जेन्जी, म एमालेको जेन्जी भन्नुभयो भने त्यो 76 जनाको तपाईँको शहादतले सबैभन्दा बढी गाली, सबैभन्दा तिरस्कार र त्यो निर्वाचनबाट आएका शक्तिले तपाईँहरूलाई हतकडी लगाएर खोरमा पुर्यायो भने जान्नुहोस् त्यही पाप तपाईँहरूलाई लाग्नेछ। यो पाप कर्म नगर्नुहोस् भनेर म सबै जेन्जीहरूलाई एक ठाउँमा उभिनको लागि मतदान प्रक्रियामा भाग लिने कुरा त्यो एक दिनको कुरा हो होइन, त्यो एउटा प्राविधिक कुरा हो, त्यो एउटा तपाईँको चाहिँ मताधिकारको स्वतन्त्रताको कुरा हो।
त्यो फरक कुरा।
तपाईँ जस कहाँ लगेर मत हाल्नुहोस्, तर आन्दोलनमा उठाएको कुराहरूलाई मुखरित गर्नका निमित्त तपाईँहरू एक ठाउँमा उभिने र त्यो वातावरण निर्माण गर्न चुक्नुभयो भने तपाईँ 2082 साल भदौ 23 र 24 गते नेपालको इतिहासमा जेन्जीहरूको ले निर्माण गरेको कालो दिन भनेर अङ्कित हुने समय आउन सक्छ। स्वर्णिम दिनको स्वर्णिम तपाईँको चाहिँ जनविद्रोहको रूपमा अङ्कित हुनुपर्छ भन्छौँ हामी। तपाईँ कालो दिनको रूपमा त्यसलाई अङ्कित गराउन चाहनुहुन्छ भने तपाईँ यो देशको यो 82 सालमा देखा परेको जेन्जीहरूको कलङ्कको रूपमा तपाईँ स्थापित हुनुहुन्छ। त्यसकारणले यो कलङ्क तपाईँले स्थापित गर्नुभयो भने भावी पुस्ताको लागि यो कलङ्क लाग्छ। जसरी हजुरबाउ चोर बाख्रा चोर भयो भने नातिलाई पनि बाख्रा चोरको नाति भन्ने जुन आरोप आउँछ, तपाईँहरूले पुरानो पुस्तालाई पनि त्यो एउटा चाहिँ कलङ्क छोडेर जानुहुन्छ। कृपया सबै जेन्जीहरू तपाईँहरू प्राविधिक रूपमा चुनावमा जो जसलाई भोट हाल्नुहोस्, तर आजको दिनमा तपाईँ कुनै पार्टीको कित्तामा, कुनै तपाईँको चाहिँ व्यक्तिको कित्तामा होइन, एउटै सङ्गठन, एउटै मोर्चा, एउटै नेतृत्वमा तयार गर्नका लागि सङ्गठित रूपमा लाग्नको लागि म आग्रह गर्न चाहन्छु।
हस्, समय र संवादका निम्ति तपाईँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, नमस्कार।